पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रका महिला निर्देशकहरू औँलामा गन्न सकिनेछन्। तिनीहरूमध्ये सर्वाधिक सफल निर्देशक दिपाश्री निरौलालाई मानिन्छ। उनी आजको स्थानमा कसरी आइन्, कहाँबाट आइन्, कुन अवस्थाबाट आइन्, आज हामीले उनको बारेमा विशेष जानकारी लिएर आएका छौँ। यो उनको अँध्यारो दिनको कथा हो। प्रकाशका दुई भेदहरू छन्, उज्यालो र अँध्यारो। जब कोही उज्यालोमा उभिन्छ उसलाई छर्लङ्ग देखिन्छ, दृश्यहरू स्पष्ट हुन्छन्, त्यहाँ सबैको दृष्टि पर्छ। तर अँध्यारोमा त आफ्नै छायाले पनि साथ छोड्छ। यो उनको अँध्यारो दिनहरूको कथा हो, जति बेला उनलाई कसैले चिन्दैनथे, देख्दैनथे। जिन्दगीमा अभावको क्षेत्रफल ठूलो थियो, दुःखको घनत्व ठूलो थियो। हो, यो उनको भोकको कथा हो, सङ्घर्षको कथा हो अनि कथा हो आकांक्षा, अठोट, दृढता र लगावको। कथाकी पात्र हुन् दिपा निरौला अर्थात् दिपाश्री निरौला। त्यो पुरानो स्टोभ, कराही र काठमाडौँको डेरा। टेली चलचित्र, रेडियो नाटकबाट थोर बहुत पैसा आउन थालेपछि म काठमाडौँमा एउटा कोठा भाडामा लिएर बस्न थालेँ। त्यो साँगुरो कोठा थियो, एकै ठाउँ खाने, पकाउने, सुत्ने पनि। केशव भट्टराई र भाउजू रेणु दिदी डेरा नजिकैको घरमा भाडामा बस्नुहुन्थ्यो। दिदीले भनिन्, दिपा तिमीले कोठा लियौ, अब यसो गर, तिमीलाई स्टोभ, कराही र थाल बटुका म दिन्छु, केही गाह्रो भयो भने मलाई भन्नु। त्यसबेला स्टोभकै चलन थियो। मट्टीतेल लगाएर स्टोभमा खाना पकाउनु पर्थ्यो। सुत्ने पलङ, केही लुगाफाटा र केही भाँडा बर्तन बाहेक मसँग केही थिएन। टेली चलचित्रमा खेल्थेँ, तर आफ्नो अभिनय हेर्नको लागि मसँग टेलिभिजन समेत थिएन। टेलिभिजन हेर्नको लागि पनि घरबेटीको कोठामा पुग्नुपर्ने। म पनि हेर्छु नि भन्दै जान्थे र टुसुक्क मुढामा बसेर टिभी हेरिन्थ्यो। त्यो समयमा मोबाइल नहुने, सम्पर्कको लागि घरबेटीकै ल्यान्डलाइनमा फोन नम्बर दिइन्थ्यो। कसैले सम्पर्क गर्नु परेमा त्यही फोन आउँथ्यो। जब फोनको घन्टी बज्थ्यो म बेचैन हुन्थेँ। कतै मेरो फोन आएको हो कि, कसैले मलाई सिनेमामा अफर गर्न पो सम्झिएको थियो कि। लुगा नहुँदा कार्यक्रम रद्द। मसँग गतिलो लुगा फाटो समेत थिएन। जहाँ जाँदा पनि एउटै लुगा लगाउनु पर्ने बाध्यता। त्यस बेला नर्थ फेस लेखिएको एउटा ज्याकेट थियो मसँग, जुन बाहिर हिँडडुल गर्दा लगाउँथे। त्यो सक्कली नर्थ फेस ज्याकेट थिएन। ज्याकेटको बाहिरी रातो र भित्री निलो रङ थियो, दुवैतिर फर्काएर लगाउन मिल्ने। कहिले रातो लगाउँथे, कहिले निलो। त्यो ज्याकेट लगाउँदा लगाउँदै मलाई मान्छेले टाढाबाटै चिन्ने भइसकेका थिए। सिनेमा एवं मनोरञ्जन क्षेत्रमा धेरै तडक भटक हुन्छ, तर यो चमकदार दुनियाँमा म अलग पात्र थिएँ। मसँग राम्ररी लगाउनको लागि कुनै लुगा नै थिएन। त्यही कारण म अक्सर कार्यक्रममा सहभागी कम हुन्थेँ। लुगा नभएकोले नै मैले थुप्रै कार्यक्रमहरू समेत छुटाएकी छु। भोकको क्षेत्रफल। धेरै पटक मैले भोक सहेको छु। अहिले त पत्याउन गाह्रो होला, तर कति दिनहरू यस्ता छन् जति बेला मेरो पेटमा एक अन्नदाना पनि पर्दैन थियो। पानी पिएर पनि दिन कटाएँ। सङ्घर्षको बेला कामका लागि धेरैभन्दा धेरै दौडधुप गर्नुपर्छ। आफ्नो कामको कुनै मूल्य हुँदैन, धेरै काम र थोरै कमाइ हुन्छ। यसले गर्दा भरपेट खानको लागि न पर्याप्त पैसा हुन्छ न पुग्दो समय नै। कहिले फुर्सद नभएर त कहिले पैसा नभएर मैले खान पाइनँ। कुनै बेला पाउरोटीले समेत छाक कटाएकी छु। कुनै कार्यक्रममा साथीभाइ कहाँ खाजा खाने समयमा पुगियो भने केही खान पाइन्थ्यो। त्यसैले नै मेरो दिनभरिको भोक मेटिन्थ्यो। अनन्त वाग्ले, शान्तिप्रिय माधव दाईहरूलाई सम्झन चाहन्छु, जसले मेरो धेरै छाक टार्न सहयोग गर्नुभएको छ। टेम्पो चढ्न पैसा नहुने। त्यसबेला काठमाडौँमा सानो टेम्पो चल्थ्यो, त्यसमा 10 रुपियाँ भाडा लाग्थ्यो। तर मसँग यति पैसा पनि नहुने कि 10 रुपियाँ खर्च गरेर टेम्पो चढ्न सकियोस्। ट्याक्सी चढ्ने कुरा त कल्पना बाहिरको भयो। मैले ट्याक्सी चढ्छु भनेर त सोच्दा पनि सोचिनँ। जहाँ पुग्नुपर्छ लखर लखर हिँड्दै जाने हो। सुटिङमा जानु परेको बेला होस् वा रेडियो नेपालमा हिँडेरै पुगिन्थ्यो। पछि रामविलास धनियाँ रेडियो नाटकपछि केही गाईजात्रे कार्यक्रममा काम गर्न पाइयो। त्यहाँबाट थोर बहुत खर्च आउन थाल्यो अनि बल्ल टेम्पो चढ्न थालियो। आफैले नाचेको गोली सिसाको गीत हेर्न नपाउँदा। गोली सिसाको मेरो माया किन रिसाको, ताजा खबर ज्यान माया नहेर है कर्की नजर। एकताका खुब चलेको गीत हो यो। त्यसबेला टिभी रेडियोमा सर्वत्र यो गीत बज्थ्यो। गीतमा राजेश हमालसँगै मैले नाचेको छु, साथमा राजाराम पौडेल पनि हुनुहुन्छ। गाउँले चलचित्रको प्रमोसनल गीत रहेछ यो। यसको निर्देशक थिए दीपक श्रेष्ठ, उनी धरानका, म विराटनगरकी।
एकपटक नृत्य गर्नको लागि नारायणघाट गएकी थिएँ म। दीपक श्रेष्ठ दाई पनि त्यतै रहेछन्। मैले भने, दाई आज हाम्रो डान्स हुँदैछ, हेर्न आउनु है। नारायणी खोला छेउमा म र मेरा साथीहरू नाच्यौँ कार्यक्रममा। दाई डान्स हेरिसकेपछि स्टेज पछाडि भेट्न आउनु ल मैले भने। दीपक दाई आएर उत्साहित भावमा भने, दिपा तिमीले त बब्बाल डान्स गर्यौ, दामी गर्यौ। म अलि हक्की स्वभावकी, बोल्न नडराउने, पक्क भनिहाले, तपाई डाइरेक्टर रे, हामीलाई त लिनुहुन्न। म एउटा फिल्म बनाउँदैछु उनले भने, तिमीलाई त्यसमा बोलाउँछु, बुझ्यौ? त्यसपछि हामीले फोन नम्बर आदान प्रदान गर्यौं। घरबेटीकै ल्यान्डलाइन नम्बर थियो त्यो। नभन्दै 10-20 दिनपछि दीपक दाईको फोन आयो। दिल्ली बजारको ओह्रालोमा गोपाल कर्मचारीको घर रहेछ। त्यही उनको अफिसमा मलाई बोलाए। सुरुमा त मैले पत्याइन, हा दीपक दाई मजाक गर्नुहुन्छ। मैले उहाँको कुरा उडाए, होइन होला। पछि म गएँ, गाउँले फिल्मको गीतमा नाच्नुपर्ने रहेछ। गीत थियो गोली सिसाको। गीतमा राजेश हमालसँगै मैले नाच्नुपर्ने। राजेश हमाल जसलाई मैले फिल्ममा हेरिरहेकी थिएँ। राजेश हमालको को-एक्टर भएर खेल्न पाइयो। मैले दीपक श्रेष्ठ दाईलाई कतिपटक thank you thank you भनेछु। मेरो जीवनकै टर्निङ पोइन्ट यही हुन्छ भन्ने मलाई लागेको थियो। यदि होइन भने मैले घर फर्काउनुपर्छ, किनभने मेरो लागि यो ठूलो मौका थियो। सिनेमाको भव्य स्क्रिनमा राजेश हमालसँग नाच्नु सामान्य कुरा थिएन। नैकापको चौरमा गीतको छायाङ्कन भएको थियो। शान्ता नेपाली नृत्य निर्देशक शान्तिप्रिय अनन्त वाग्ले दाईहरू पनि छायाङ्कन स्थलमा गएका थिए। उनीहरू मलाई हौसला दिन्थे। त्यसबेला नृत्य निर्देशकहरू पनि एकदमै राम्रा, उत्प्रेरणा दिने खालका, राम्रो नाच्यो भने बक्सिसमा पैसा दिन्थे। गीत सार्वजनिक भयो, सर्वत्र चर्चा हुन थाल्यो। चिने जानेकाहरू भन्थे, तेरो गीत कस्तो हिट भएको छ। तर मेरोमा टिभी थिएन। आफूले त्यति अपेक्षा गरेको गीत आफैले हेर्न नपाउँदाको छटपटी कस्तो भयो होला मलाई। तर गीत टप 10बाट बाहिरिएपछि मात्र बल्ल मैले हेर्न पाएँ। यसरी रामविलासको धनियाँ बने म। दिपाजी एउटा धनियाँको चरित्र निर्माण गरिरहेका छौँ, त्यो तपाईँले गरिदिनु न। एक दिन दीपक राज गिरीले मलाई प्रस्ताव राखे। त्यसबेला हामीबीच खासै दोस्ती जमिसकेको थिएन, हाई हेलो मात्रै थियो। उहाँलाई मैले पहिलो पटक रेडियो नेपालकै प्राङ्गणमा देखेकी थिएँ। म भर्खरै मात्रै काठमाडौँ टेकेकी, विराटनगरमै मेरो अग्निपथ टेली श्रृङ्खला हिट भइसकेको थियो। त्यहाँ मैले एक मैथिली किशोरीको भूमिका निर्वाह गरेको थिएँ। ऊ त्यो अग्निपथमा खेल्ने केटी होइन, मलाई देखेर उहाँहरू यसै भन्नुहुन्थ्यो रे। त्यसबेला उहाँसँग जितु नेपाल, दमन रूपाखेती हुन्थे। दीपक राज गिरीले अनायासै धनियाँको लागि प्रस्ताव राखेपछि सुरुमा त म हच्किएँ। अब्बुई सक्दिन होला, म पन्छिन खोजे, मलाई डर लाग्छ। उहाँले सहजीकरण गर्नुभयो, म सिकाइहाल्छु नि, यस्तो गाह्रो हुँदैन, त्यस्तो गाह्रो हुँदैन। मलाई उक्त चरित्र निर्वाह गर्न किन पनि चुनौतीपूर्ण थियो भने रेडियोमा रामविलास स्थापित भइसकेको थियो। रामविलासले प्रेम प्रसङ्गका कुरा गरेर असङ्ख्य श्रोताको मन जितिसकेको थियो। रामविलासले मेरो धनियाँ भनिरहँदा श्रोतामा कस्ती होला धनियाँ भन्ने परिसकेको थियो। तर त्यसबेलासम्म धनियाँ भन्ने पात्र नै उपस्थित गराइएको थिएन। मेरो धनियाँ छे गाउँमा छे भनेर एक अदृश्य पात्रलाई दीपक राज गिरीले राम्ररी स्थापित गरिसकेका थिए। रामविलास धनियाँको कुनै स्क्रिप्ट हुँदैन थियो। कुनै विषय छनौट गरिन्थ्यो, त्यसैमै नाटकीय संवाद गर्नुपर्ने हुन्थ्यो। कुन विषयमा कुरा गर्ने, कस्तो परिवेश र परिस्थिति निर्माण गर्ने भन्ने मोटामोटी खाका हुन्थ्यो। त्यसैमै रहेर स्वतःस्फूर्त संवाद बोल्नुपर्ने। रामविलास धनियाँ यति धेरै लोकप्रिय भयो कि श्रोताले पठाएको पत्रको ठुल्ठुला चाङ हुन्थ्यो। हामी त्यही पत्रमध्येबाट छानेर राम्रो राम्रो मुक्तकहरू प्रसारण गर्थ्यौँ। रामविलास र धनियाँ मधेसी मूलका पात्र हुन्। उनीहरूको लवज र परिवेश मधेसकै हुने। प्रत्यक्ष देखभेट हुँदा त हामीलाई कसैले चिन्दैनथे, तर रेडियोका रामविलास र धनियाँलाई भने धेरैले चिन्थे। रेडियो नेपालको 500 रुपियाँ पारिश्रमिक। रेडियो नेपालमा धनियाँ बनेपछि मैले पारिश्रमिक 300 रुपियाँ पाउँथेँ। वासुदेव मुनालको बाल नाटकमा पनि मैले मौका पाएँ। त्यहाँबाट 200 रुपियाँ पाउँथेँ। यसरी जम्मा गरेर मैले 500 रुपियाँ पाउने भएँ। यो मेरो लागि चान्चुने कुरा थिएन, ठुलो पैसा थियो। त्यो पनि आफ्नो कलाबाट आर्जन गरेको। जुन दिन रेडियो नेपालको लेखापालले मलाई 500 रुपियाँको नोट थमाइदिए, म आत्मगौरवले फुलिएँ। पैसा समातेर मैले मनमा नै भने, अब म काठमाडौँ किनिदिन्छु।
मलाई यस्तो किन पनि लाग्यो भने यो सानो दुःखले आर्जेको सम्पत्ति थिएन। सामान्य परिवारबाट अनेक खण्ड ठक्कर खाँदै हुर्किएको छोरी थिएँ म। साथै भोको पेट, थकान र कष्टहरू खेपेकी थिएँ। बाल्यकालमा म छोरा थिएँ। बाल्यकालमा त मलाई पुलपुल्याएर हुर्काए। बाबुआमा दुवैले जागिर गरेर हामीलाई सुकिलो राखे। म छोरो स्वभावकी, छोराकै लुगा लगाउने, खेल्न पनि छोराले जस्तै खेल्ने, भाँडाकुटी बन्न पर्ने। साथीहरू भन्थे, दिपा किन त यस्तो लुगा लगाउँछेस्, किनभने तिमीहरू केटी हौ, म केटा हुँ, यसै भन्थे। बुवा आमाले पनि मलाई छोरा जसरी हुर्काउनु भयो, किनभने त्यस बेलासम्म उहाँहरूको छोरा नै थिएन। पछि 8 कक्षा पुगेपछि मात्र मैले कुर्ता सुरुवाल लगाउन सुरु गरेँ। सानैदेखि म रौसे, नाच्नुपर्ने, सिनेमा हेर्नुपर्ने, आमासँग लहसिएर सिनेमा हेर्न गइरहन्थे। दसैँमा टीका थापिरहँदा बुवा आमालाई भन्थे, छोरी हिरोइन बनेस् भनेर आशीर्वाद दिनुहोस्। आमाले मेरो मनोभाव बुझ्नु भएको थियो। उहाँले नाच्नकै लागि भनेर मलाई बाल मन्दिरमा भर्ना गरिदिनु भयो। त्यसबेला बाल दिवसको दिन नृत्य गरेर मैले पुरस्कार जितेँ। मेरो जीवनको पहिलो स्याबासी त्यही थियो सायद। एक हिसाबले बाल्यकाल रमाइलोमा बित्यो। बुवा आमालाई त गाह्रो थियो, तर हाम्रो खुसीको लागि उहाँहरूले आफ्नो दुःख भुल्नुभयो। मातृवियोग र मन भुलाउने बहाना। हामी सानै छँदा आमा बित्नुभयो 2047 सालमा। दुईजना दिदीको विवाह भइसकेको थियो, त्यसैले घरको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा आयो। बहिनी भाइ रेखदेख गर्नुपर्ने, बुबाको लागि खाना तयार गर्नुपर्ने, त्यस्ता थुप्रै काममै मेरो दिन बित्न थाल्यो। किशोरावस्थामा सबैजना रमाउँछन्, खेल्छन्, तर म जिम्मेवारीबाट बाँधिएँ। किशोर उमेरको आनन्दबाट विमुख भएँ। आमा बितेपछि घर नै शून्य भयो। हामीले एक्लोपन महसुस गर्यौं, जीवन निराश थियो। यो एक्लोपन निराशाबाट मुक्त गर्नको लागि काका आफन्तहरूले मलाई नाचगानको लागि प्रेरित गर्नुभयो। हाम्रो मनोदशा बुझेर उहाँहरू भन्नुहुन्थ्यो, दिपा नाच्दा कति खुसी हुन्छ, कति रमाइलो मान्छे। नाचगानमा लागेपछि मेरो मन बहलिन्छ भनेर उहाँहरूले मुकुन्द श्रेष्ठसँग भेट गराइदिए। मुकुन्द श्रेष्ठ त्यसबेला बनिदियोस् न भन्ने नाटक गर्नुहुन्थ्यो। नाटकमा म मुख्य चरित्रको लागि छनौट भएकी थिएँ। तर सोही समयमा एउटा टेलिश्रृङ्खलाको प्रोजेक्ट आयो, जुन टेलिश्रृङ्खलाको नाम थियो अग्निपथ। यसका लागि काठमाडौँबाट सम्पूर्ण टोली विराटनगर आए। यहाँ उनीहरूको लागि एउटा एकदमै मौलिक देखिने मैथिली बोल्न सक्ने किशोरी चाहिएको रहेछ। काठमाडौँबाटै यस्तो चरित्रको लागि कलाकार ल्याउने तयारी हुँदै गर्दा मैले यो कुरा थाहा पाएँ अनि मुकुन्द दाईलाई भने, म त्यो रोल गर्छु नि। त्यो बिन्दास केटी हुन्छ, ऊ लड्डु खाँदै निर्धक्क बोल्छे, आफ्नो गाउँको बखान गर्छे, यस्तो चरित्र थियो। उहाँले मेरो लागि मौका मिलाइदिनु भयो अनि म अभिनय र मैथिली भाषा सिक्न थालेँ। यो 10 भागको थियो। अग्निपथ गरिरहँदा मेरो नाम दिपा निरौला मात्र थियो। काठमाडौँमा यसको सम्पादन भइरहँदा सम्पादकले नै उसको नाममा श्री थपौँ भनेछन् अनि मेरो नाम दिपाश्री निरौला भयो। अग्निपथ कहिले प्रसारण हुन्छ भनेर एकदमै अधीर थिएँ। जब प्रसारण भयो घरभरि मान्छे। त्यसबेला हाम्रो घरमा पनि टेलिभिजन ल्याइसकिएको थियो। घरमा खचाखच मान्छे अनि म फुरुङ्ग। अग्निपथ प्रसारण भएपछि त मेरो भुइँमा खुट्टा नै भएन। टोलमा, विद्यालयमा सबैले मलाई त्यही पात्रको नामले बोलाउन थाले। मलाई सानैमा एउटा इच्छा थियो, बाटो हिँड्दा पनि मलाई सबैले चिनुन्। नामको कतिसम्म लोभ थियो भने नाच्नको लागि जहाँ पनि पुगिन्थ्यो, कहिले इलाम त कहिले धनकुटा। अवार्ड लिन रात्रि बस चढेर काठमाडौँ। काठमाडौँबाट एक दिन पत्र आयो मेरो नाममा। अग्निपथबाट मलाई नव अभिनेत्री अवार्ड दिने उल्लेख थियो त्यसमा। यो अप्रत्याशित खबरले म फुर्किएँ, पत्र देखाउँदै टोलभरि दौडिएँ। साथीहरूलाई देखाएँ, हेर मैले अवार्ड पाउने भए, म सम्मानित हुँदैछु। अवार्ड थाप्न म ठुलो भिनाजुलाई साथमा लिएर काठमाडौँ आएँ रात्रि बस चढेर। बसमा रातभर कल्पिरहेँ, अवार्ड थाप्दाको क्षण कस्तो हुँदो हो। बस गुडिरहँदा म आफ्नो सपनामा सैर गरिरहेकी थिएँ। अवार्ड समारोहमा बेग्लै माहौल थियो। त्यहाँ उद्घोषकले अग्निपथबाट फलानुले अवार्ड पाउँदै हुनुहुन्छ भन्दा मेरो छाती अरू चौडा भयो, सास रोकिएला जस्तो भयो। त्यसबेला म उठेर अरूसँगै जोडले ताली बजाएछु। काठमाडौँ आएर अवार्ड थाप्न जाँदा मलाई शान्ति मास्के, वसुन्धरा भूषाल दिदीहरूले ढाडस दिनुभएको थियो। यसले मलाई अगाडि बढ्नको लागि थप ऊर्जा मिल्यो।
रेडियो नेपालको सेरोफेरो। हिरोइन बन्न काठमाडौँ आएपछिका दिनहरू मेरो लागि सहज थिएनन्। जुन उत्साहको साथ मैले काठमाडौँमा पाइला टेकेँ, त्यहीँबाट मेरो कठिन दिन सुरु भयो। सुरुमा म दिदी कहाँ पाहुन लागेँ। दिदीको अनामनगरमा घर थियो, तर दिदी झापामा। घरमा सासू ससुरा मात्र, घरमा कति बेला आउने जाने टुङ्गो हुँदैन थियो। त्यसैले दिदीको घरमा बसिरहन असहज भयो, जे भए पनि कुटुम्बको घर। पछि आफ्नो बेग्लै कोठा लिएँ। कोठाको लागि खर्च जुटाउँछु भन्ने हिम्मत आयो, किनभने त्यति बेला म रेडियो नाटक रामविलास धनियामा आबद्ध भइसकेको थिएँ। दीपक राजगिरीसँग मेरो भेट त्यही सिलसिलामा भएको हो। उनी पनि त्यसबेला सङ्घर्षकै क्रममा थिए। सुरुमा त मलाई मदनदास श्रेष्ठले रेडियोमा प्रवेश गराए। त्यसअघि एउटा भिडियो फिल्म अग्नि परीक्षामा उहाँ मेरो बुवा बनेर खेल्नु भएको थियो। अग्निपथ विराटनगरमै बनेको भिडियो फिल्म थियो। त्यही हुँदा उहाँले भन्नुभएको थियो, काठमाडौँ आएको बेला फोन गर है। विराटनगर छँदै मैले फोन गरेँ, मदनदास बुवा म काठमाडौँ आउँदैछु, हजुरले सहयोग गर्नु ल। उहाँले बोलाएपछि म रेडियोमा गएँ। नाटकमा बोल्नका लागि तालिम लिनुपर्ने रहेछ। बीबीसीले दिएको एउटा तालिम पनि लिएँ। रेडियोमा कसरी बोल्ने, कति दूरीमा माइक्रोफोन राख्ने, आवाजकै माध्यमबाट कसरी आफ्नो भावहरू प्रस्तुत गर्ने इत्यादि ज्ञान भयो। The guest भन्ने एउटा रेडियो नाटक थियो, त्यसमा बाल कलाकारको समेत भूमिका गरेँ, जबकि म फिल्मको हिरोइन भइसकेको थिएँ। जीविकोपार्जन गर्नको लागि एकपछि अर्को ढोका ढकढकाउनु पर्ने अवस्था थियो। अतः कुनै काममा लागिसकेपछि त्यहीँभित्र अवसरहरू खुल्ला हुँदै जाने रहेछन्। म बिस्तारै रेडियोको सङ्गतमा भिज्दै गएँ। पछि दिन प्रतिदिन भन्ने रेडियो नाटकमा समेत काम गरेँ। त्यसपछि रामविलास धनियामा। डमी डाइरेक्टरदेखि तितो सत्यसम्म। रामविलास धनिया हिट भएपछि हामीलाई विभिन्न कार्यक्रमको निम्तो आउन थाल्यो। खास गरी गाई जात्रामा हाम्रो प्रस्तुति समेटिन्थ्यो। त्यसबेला राष्ट्रिय सभागृहमा गाई जात्रा कार्यक्रम हुन्थ्यो। यसरी बिस्तारै जीवनले गति लिन थाल्यो। यति बेलासम्म दीपक राज गिरीसँगको मेरो सहयात्रा सुरु भइसकेको थियो। उहाँ र म एकसाथ रामविलास धनिया बनेर विभिन्न कार्यक्रममा पुग्ने गर्थ्यौँ। त्यससँगै छिमेकी, देवी श्रृङ्खला, केही सिनेमाको काममा पनि हामी व्यस्त भयौँ। दीपक राज गिरीले एक दिन प्रस्ताव राखे एउटा टेलिफिल्म बनाउन। त्यसअघि हामीले धेरै टेलिफिल्म बनाइसकेका थियौँ, जो नेपाल टेलिभिजनबाट अस्वीकृत भयो। अहिले पनि हामीले बनाएको टेलिफिल्महरू डब्बामै छन्। टेलिफिल्मको डमी बनाउने, लगेर टेलिभिजनमा बुझाउने। दीपकजीलाई त कतिपयले डमी डाइरेक्टर समेत भन्न थाले। तर हामीले हरेस खाएनौँ, किनभने हामीसँग समय थियो, उमेर थियो, ऊर्जा र उत्साह थियो, जबकि हास्य कलाकारलाई नपत्याउने, खासै भाउ नदिने अवस्था थियो। त्यसबेला हास्य कलाकारको खास मूल्य थिएन। पछि हामीले एउटा हास्य प्रधान टेली श्रृङ्खलाको अवधारणा ल्यायौँ। त्यसको नाम सङ्गीतकार शम्भुजित बास्कोटाले जुराइदिनु भयो तितो सत्य। सुरुमा त यो 3 भागको मात्र हामीले निर्माण गरेका थियौँ, तर पछि 13 भागसम्म बनाउने सम्झौता भयो। 13 पछि 26, 26 पछि 52 हुँदै 12 वर्षसम्म अविच्छिन्न तितो सत्यको श्रृङ्खला निर्माण गरियो। तितो सत्यपछि हाम्रो करियरको ग्राफ बिस्तारै उकालो लाग्यो, तर लोड सेडिङ लगायतले टेलिभिजनको क्रेज घट्न थाल्यो। टेलिभिजन हेर्ने दर्शक बिथोलिए। त्यही समयमै हामीले फिचर फिल्मको काम गर्ने योजना बनायौँ। त्यही अनुरूप 6 एकान्त 6 बनायौँ। भाग्यवश यो निकै राम्रो भयो। यसले हामीलाई अगाडि बढ्न अझै थप हौसला दियो। त्यसपछि छक्का पन्जा हुँदै छमाया छपक्कैसम्म पुगियो। हाम्रो यो यात्रा अटुट रहनेछ, किनभने हामी जुन अवस्थाबाट गुज्रियौँ त्यो भोलिको निम्ति हाम्रो मार्गदर्शन बन्नेछ। प्रस्तुत लेख हामीले शिव मुखियाले लेख्नुभएको अनलाइन खबरबाट साभार गरेका हौँ।